हामी ललितपुरको भनिमण्डलमा अवस्थित हाम्रो एकदमै सिनियर कलाकार, हाम्रो आदरणीय अग्रज कलाकार जयनन्द चन्द को घरमा आइपुगेका छौँ। उहाँ यहाँ बस्नुभएको छ। उहाँको छोरी हुनुहुन्छ छाया उप्रेती, होइन? छाया उप्रेती हुनुहुन्छ, उहाँसँग हुनुहुन्छ जयनन्द बुवा। यति बेला बडो दुःख लागेको छ। उहाँको स्वास्थ्य स्थिति विगत लामो समयदेखि अत्यन्तै गम्भीर भइरहेको छ। उहाँलाई शरीरमा सोडियम धेरै कम छ अरे, हामीलाई दिदीले भनेअनुसार सोडियम कम छ। उहाँलाई धेरै कुराहरू अब उमेर पनि पाको भइसकेको छ, उमेरले पनि धेरै वर्ष काटिसक्नु भएको छ, तर पनि बिरामले एकदमै गाजेको छ, बिरामी हुनुहुन्छ, धेरै लामो समयदेखि ओछ्यानमा हुनुहुन्छ उहाँ।
नेपाली चलचित्र क्षेत्रमा लागेर आफ्नो जीवनको महत्त्वपूर्ण समय दिएका एक कलाकार हुन् जयनन्द चन्द। 4 दशक लामो समय नेपाली चलचित्रलाई दिएका यी अभिनेताको कथा कम कारुणिक छैन। हाल यी अभिनेता छोरी छाया उप्रेतीको सहारामा आफ्नो अत्यन्तै अस्वस्थ जीवन आफ्नी वृद्ध श्रीमतीको साथमा गुजारिरहेका छन्।
कोही पनि यस्तो वृद्ध वृद्ध देख्ने बित्तिकै मलाई चाहिँ झझल्को नै आमाको लाग्छ। अनि त्यसपछि बुवा पनि 2 वर्षसम्म धरानको त्यस्तो उसमा घोपा क्याम्पमा बसेर यस्तो भएर अस्वस्थ भएर अहिले बल्ल स्वस्थ भएर अहिले यति राम्रो भएको छ होइन। म जसलाई देख्दा पनि आफ्नो बाउआमाको कल्पना गर्छु र सबैले त्यसरी गरिदिए चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने एउटा ऊ पनि छ। किनभने जहिले पनि यस्तो जल्दो बल्दो त हामी हुँदैनौँ र यस्तो खालको स्थितिमा हामी चुप लाएर बस्न पनि सक्दैनौँ। जसरी हुन्छ, चाहे हाम्रो बिएस राणा अङ्कलकोमा होस्, चाहे जयनन्द बुवाकोमा होस्, चाहे पहिला शान्ति मास्के आन्टीकोमा होस्, जहाँ पनि म चाहिँ यसरी नै पुग्ने गरेको छु।
झन्डै 100वटा नेपाली चलचित्रमा अभिनय गरेका यी अभिनेताको अभिनय यात्रा प्रारम्भ भएको थियो नेपाली चलचित्र जीवन रेखाबाट। उनको चलचित्र यात्रा हिन्दी चलचित्रसम्म पुग्यो। उनले अभिनय गरेको हिन्दी चलचित्र पञ्चवटी बलिउडकै निम्ति पनि सम्झना लायक चलचित्र बन्यो।
यो मम्मीको चाहिँ चिना भेट्यो, तर ड्याडीको एज चाहिँ एक्चुअल मलाई एज कति थाहा छैन है।
अहिले 87 भन्दै हुनुहुन्छ।
त्यही त कति गते उहाँ हस्पिटल जाँदा 100 भन्दै सिस्टरले 100 भयो भन्छु, छैन भन्छु।
87 भन्छु अहिले।
अब
जन्ममिति यकिन नभए पनि उनको पारिवारिक स्रोतलाई आधार मान्ने हो भने 92 वर्ष अघि बैतडीमा जन्मिएका जयनेन्द्र अहिले ललितपुरको भनिमण्डलमा डेरामा बस्दछन्। झन्डै 10 वर्ष अघि प्यारालाइसिस भएपछि थलिएका उनलाई विभिन्न रोगहरूले च्याप्दै जाँदा अहिले उनलाई आफ्नो शरीर चलाउन गाह्रो भएको छ।
9 महिना अगाडि म जस्तो त्यो क्लाइमेक्स सिनमा लडेँ, त्यसले गर्दाखेरि चाहिँ ब्याक साइडमा मेरो स्पाइनल कर्डमा चाहिँ त्यसले ऊ भएर अलिकति अप्ठ्यारो भएको थियो।
उनको अधिकांश समय ओछ्यानमा यसरी सुतेर नै बित्ने गर्दछ। कुनै समय चलचित्रको पर्दामा बाघ झैँ गर्जने यी अभिनेता यति बेला आवाजविहीन भएका छन्। नेपाली चलचित्र क्षेत्रले आफूलाई चिनाएको र इज्जत दिएको स्वीकार गर्ने अभिनेता जयनेन्द्र चन्दले यति बेला कसैलाई चिन्दैनन्।
बुवालाई दिपकले पनि सोधेको छ अरे, दिपकले दिपक दा बुवा त खेल्नुभएको नि त्यो शक्तिमा।
आफ्नो सम्पूर्ण जीवन चलचित्रको रङ्गीन दुनियाँलाई समर्पित गरेका यी अभिनेतालाई अहिले जीवन धान्न अत्यन्तै गाह्रो भएको छ। कमजोर आर्थिक अवस्थाका कारण उनी अस्पतालमा भर्ना हुन पनि सकेका छैनन्।
म उहाँको एक्लै छोरी भएँ होइन, अरू कोही हेल्प गर्ने मान्छे पनि भएन। अनि आर्थिक अवस्था पनि एकदमै ऊ छ।
त्यही भएर एकदम गाह्रो छ कि हामीलाई।
घाट पुग्ने बेलासम्म पनि अभिनयमा समर्पित रहने चाहना राख्ने अभिनेता यति बेला सपनाहीन बन्दै गइरहेका छन्।
मलाई घाटमा लाने बेलासम्म पनि मैले चलचित्रमा खेलिराखौँ, मेरो लास्ट मेरो धोको त्यही नै।
हिजोसम्म यसरी आफ्नो अन्तिम इच्छा व्यक्त गर्ने अभिनेता यति बेला आर्थिक अभाव झेलिरहेका छन्।
अब खै अब त्यो वृद्ध भत्तामै डिपेन्ड गर्नुपर्छ, यही चलचित्रको त्यो मासिक भत्ता आउँछ त्यसमै हो। त्यो हाम्रो पनि अब स्ट्याटस त त्यस्तो हाई होइन, लो पनि होइन, मिडियमै छ। अब अफोर्ड गर्नु पनि गाह्रै छ।
यहाँ रेन्ट होइन?
हजुर, रेन्टमा।
अरू कलाकारहरू कोही आउनु भएको छ?
अरू आउनुभएको छ?
अरू वसुन्धरा भूषालजी आउनुभएको थियो।
सायद आर्थिक पाटो नभएको थियो भने यति बेला एउटा कमजोर थिएन भने चाहिँ यति बेला एउटा सुविधा सम्पन्न हस्पिटलमा राखेर उहाँको टेक केयर गरिन्थ्यो होला होइन। अनि दुःख त पक्कै लागेको छ एउटा सिनियर कलाकारलाई यसरी देख्दाखेरि। हामीले के गर्न सक्यौँ सकेनौँ त्यो ठुलो कुरा होइन, हामी हो मनदेखि गर्नुपर्छ जस्तो लाग्यो।
हामीले जे गरौँ मनदेखि गरौँ होइन, त्यस्तो लाग्छ मलाई पनि। र
दिपाजीले र दिपकजीको तर्फबाट
हामीले चाहिँ धेरै होइन, यो चाहिँ एउटा माया हो बुवाको लागि होइन। र हामीले चाहिँ 25,000 रुपियाँ बुवालाई, आमालाई।
त्यसै गरी हामीसँग हाम्रो कलाकार बहिनी कविता शर्मा हुनुहुन्छ, उहाँलाई पनि म केही भन्न लाग्यो, के छ विचार बहिनी भनौँ बुवाको बारेमा?
होइन, अब त्यो बुवाको अवस्था देखेर कस्तो नराम्रो लाग्यो होइन।
अहिले त अलिक कम भयो, पाइन्छ रुपियाँ हेर्ने हुन्छ।
अब त्यति धेरै त दिइ सकिँदैन, तर आफूले सक्ने होइन, हाम्रो मन छ, एकदम मन ठुलो छ। हिजो सुने बित्तिकै जाउँ न त हेर्नलाई बुवालाई भनेर हामी आयौँ। अब हामीले सानो सानो सहयोग गर्छौँ, त्यस्तै अब हामीलाई देखेर हामीले बुवाको बारेमा भन्यौँ। अब उहाँ हाम्रो अरू पनि दर्शकहरू हुनुहुन्छ, हाम्रा कलाकारहरू हुनुहुन्छ, उहाँहरूले एकदम मनले चाह्यो भने ठुलो गर्नु पर्दैन, सानो सहयोग पनि एकदम ठुलो हुन्छ, तर ठुलो मन लिएर गऱ्यो भने राम्रो हुन्छ।
समय, सफलता, उमेर सधैँ कहाँ एउटै हुँदो रहेछ र यो कुरा उनै पाको अभिनेताको जीवनमा पनि लागू भएको छ। चलचित्रमा आफ्नो सम्पूर्ण जीवन खर्चिएका यी अग्रज कलाकारलाई अझै पनि गाँस, बाँस र कपासकै समस्याले थिचेको छ। विडम्बना, नेपाली चलचित्र क्षेत्रका पहिलो पुस्ताको कलाकारको यो अवस्थाले मन अमिलो बनाएको छ, चित्त दुखेको छ। नेपाली चलचित्र क्षेत्रमा समर्पित कुनै पनि कलाकारहरूले हाम्रा अग्रज कलाकारले भोगेको जस्तो दुःख भोग्न नपरोस्, यही हाम्रो कामना छ।
उमेर र सफलता सधैँ एकसाथ रहँदैन, सधैँ मान्छेको साथमा रहँदैन। अनि यति बेला चाहिँ सम्पूर्ण चलचित्रकर्मीहरू र हामीलाई हेर्नुहुने कतिपय चलचित्रकर्मीलाई माया गर्नुहुने दर्शकहरूले पनि हामीलाई हेरिरहनु भएको छ। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ एउटा सिनियरलाई बचाउनुपर्छ, एउटा सिनियरलाई साथ र सहयोग दिनुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले पक्कै साथ र सहयोग दिन सक्नुहुनेछ। र सम्पूर्ण हाम्रा चलचित्रकर्मीहरूलाई एकपटक यहाँ बुवासँग आएर भेटिदिनुहोस्, सकेको सहयोग गरिदिनुहोस् भन्छौँ हामी। यही होइन दिपाजी आह्वान?
हाम्रो आह्वानै त्यही हो कि अब हामी यत्रो त्यत्रो त हामी के के कुरा उडाइरहेका हुन्छौँ होइन, केही कुरालाई कन्ट्रोल गरेर आफूभन्दा अग्रज कलाकारलाई एउटा रेस्पेक्ट त्यो पनि दिन सकिन्छ। र पैसै दिन पनि आह्वान भन्दा पनि यहाँ आएर यसो भेट्दा पनि मलाई कोही मेरो कलाकार भेट्न आए भनेर जुन हुन्छ नि, आत्मबल बढ्छ नि।
भेट्दा पनि
म पनि त कलाकारिता गरेर यत्रो वर्ष म यो क्षेत्रमा लागेँ, तर मेरा कलाकारहरू त रहेन रहेछन् भन्ने खालको हुन्छ नि त, मेरा छोराछोरी त रहेन रहेछन् भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि बुवासँग आउन मन लागेको मलाई चाहिँ यो ठुलो सहयोगभन्दा पनि बुवाको आशीर्वाद लिन आएको हो र बुवालाई माया दिन आएको हो।
पक्कै पनि हामीले त सबैले आशीर्वाद लियौँ। अब भने अरू चलचित्रकर्मीहरूको पालो आउनुहोस्। एउटा सिनियर सिटिजन, एउटा सिनियर चलचित्रकर्मी हाम्रो अग्रज यसरी बिरामी पर्दा मन दुखेको छ, तर पनि यो दुखेको मन यति बेला शान्त भयो जति बेला बुवाले बोल्न नसके पनि हात शिरमा राखेर आशीर्वाद दिनुभयो हामी सबैलाई। त्यो आशीर्वाद थाप्नुहोला तपाईँहरू पनि, यही भन्छौँ हामी।